फाइनली गाइज, म यो बुनिरहेको थिएँ, यो चाहिँ सकिसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ प्यानल बुनिसकेँ। यसरी चाहिँ यो जुन देखिरहेको छ यो सानो सानो नटहरू, यो चाहिँ कनेक्टर हो। जुन यो देखिरहेको यो चाहिँ कनेक्टर है, यो पनि कनेक्टर हो, यो अर्थिङको हो, यो पनि अर्थिङको छ, यो चाहिँ न्युट्रलको कनेक्टर हो।
गाइज, यहाँनिर हामीले सारो टोइलेट सिट उखालेर यहाँनिर फुटालेर यहाँनिर कमोड सिट राख्ने हो, जसले गर्दा निकाल्नु परिरहेको। हामीसँग हिल्टी मेसिन त छ, तर घर छैन, पाल्पामा छैन। यहाँनिर सोचेको खोजेको पनि कहीँ पाइएन क्या हिल्टी मेसिन। यहाँनिर भाडामा ल्याउनु हुन्थ्यो, उतिखेर यो जान्थ्यो, अब छैन। यस्तो दुःख गर्नु परिरहेको, हातले फुटाल्नु परिरहेको, हात पनि दुखिसक्यो, फोरा निस्क्यो क्या। देख्नुभयो, यसको लागि एयर यहाँ छैन नि। जस्तो धेरै घरहरूमा देख्नुहुन्छ कि जहाँनिर त्यो गेट बल हुन्छ नि, त्यहाँनिर एयर राख्छन्, तर मैले चाहिँ राख्दैन है, किनकि मलाई थाहा छ नि, म किनकि प्लम्बर हो, मलाई थाहा छ, मैले धेरै काम गरिसकेँ, कस्तो ठाउँमा एयर लिन्छ अनि कसरी गर्दा एयर लिँदैन हो, त्यो हिसाबले चाहिँ मैले काम गर्छु होइन। त्यही भएर चाहिँ यहाँनिर मैले एयरको लागि कहाँ दिएको छु भन्दाखेरि त्यहाँ देख्न सक्नुहुन्छ जुन सिँढी छ नि, त्यहाँबाट उठ्यो सिधा, जहिले पनि सिधा ठाउँमा राख्नुपर्छ कि एयरको यदि त्यहाँ राख्यो भने एयर जिन्दगीमा लिन्न क्या। देख्नुभयो नि।
Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज म जाँदैछु प्यानल फिट गर्न। सो प्यानलको लागि चाहिँ मैले एमसिबी बुनिरहेको छु, यहाँनिर देख्न सक्नुहुन्छ गाइज, यतातिर यो एमसिबी बुनिरहेको, यो पत्ती राखेर यो, अब यो पत्ती पनि मैले काटेको छु, यहाँ देख्न सक्नुहुन्छ, यो पत्ती यसैमा हाल्ने हो। सो गाइज, हाम्रो चाहिँ प्यानल यो साइडमा छ। अब म जाँदैछु यो फिट गर्न। एमसी बक्स त्यहाँ र त्यहाँ, र आज चाहिँ जुन मैले भन्थेँ नि त्यहाँ र त्यहाँ काम हुन्छ, यताको साइडमा भ्याइयो, यताको साइडमा मात्र काम हुँदैछ। अनि बेसिन सेसिन सबै निकालेको छौँ, आज नयाँ बेसिन पनि हाल्छौँ। अब आज कति काम हुन्छ थाहा छैन, अब हेर्दै जाऊँ गर्दै जाऊँ अनि बल्ल थाहा हुन्छ गाइज। गाइज, अहिले चाहिँ हामी चाहिँ एमसिबी यहाँ फिट गर्न जाँदैछौँ है। यसमा चाहिँ अझै लुज पाइप आउन बाँकी छ। मैले यसमा के गर्छु, यसमा चाहिँ जे होस् अन्ट्याएर चाहिँ छोडिदिन्छु, अनि यहाँनिर जुन यसको टिपी छ, टिपी एमसिबी हो, यहाँसम्म ल्याएर यसको कनेक्सन गरेर छोडिदिन्छु। बाँकी चाहिँ यो चाहिँ जब हाम्रो लुज पाइप आउँछ त्यति बेला यो गर्ने हो, त्यही भएर यो मिस्टी कभर हालेन, यहाँनिरबाट लुज पाइप हाल्ने हो क्या, ताकि यो तारहरू नकाट्टोस् भनेर।
र गाइज, अहिले चाहिँ म एमसिबी लक गर्न जाँदैछु। यो जुन देखिराख्नु भएको छ लक गरेको, यो चाहिँ एसपी एमसिबी हो। एसपी एमसिबीलाई मैले लक गरिराखेँ ताकि यो चाहिँ नहल्लियोस् भनेर। अब चाहिँ म यो देखिराख्नु भएको छ यो जुन तार छ यो बाहिर निस्केको, यो तारलाई मैले एमसिबी जुन यो टिपिएन छ यो 25 एम्पियरसम्मको यो माथिवाला हो, त्यहाँसम्म म गएर अहिले कनेक्ट गरिदिन्छु, किनकि रातिमा लाइन हामीलाई चाहिन्छ। सो लाइनको लागि भए पनि मैले यत्तिकै यसलाई चाहिँ जस कनेक्ट गरिदिन्छु। र हामीसँग चाहिँ अहिले केबल टाई आएको छैन, केबल टाई मगाएको छ। जब केबल टाई आइसकेपछि पनि म हजुरलाई देखाउँछु केबल टाईसँग लागेको। र जुन यो देखिराख्नु भएको छ यो चाहिँ 10 एमएमको वायर हो। जब हामी प्यानल किन्छौँ तब प्यानल किन्दाखेरि कम्पनीवालाले नै प्यानलसँगै चारवटा तार आरवाइबी र एउटा न्युट्रल सँगै गरेर पठाइदिन्छ प्यानलमै अलरेडी नै राखेर। र अब चाहिँ यो म फिट गर्छु। फिट गरिसकेपछि यसलाई चाहिँ मजाले मैले टाइट गरेर छोड्छु। त्यस पछाडि म हजुरलाई अब चाहिँ यसको अरू पनि देखाउँछु गाइज।
ल गाइज, फाइनली हामीसँग यो न्युट्रल थियो, न्युट्रल पनि कसरी भ्याइयो यहाँ देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ जब लुज पाइप आउँछ नि हो त्यति बेला यो चाहिँ कनेक्सन गर्छौँ यहाँनिरबाट छिराएर। सो हामीसँग अहिले चाहिँ लुज पाइप छैन, त्यही भएर चाहिँ यसरी गर्नु परिरहेको छ। आजलाई यो चाहिँ भ्याइयो। अब हामी अर्कोतिर जान्छौँ, अर्कोतिर हाम्रो साथीहरूले काम गरिरहेको छन्, हो त्यतिर देखाउँछु म हजुरलाई है। आज चाहिँ तेस्रो दिन हामी गर्दा गर्दा आज तेस्रो दिनमा पुगेका छौँ। अब फेरिबाट जे होस् यहाँनिर बेसिनहरू बसाल्नु पर्ने हुन्छ, यहाँ निकालिदिएको छु गाइज।
गाइज, यहाँनिर हामीले सारो टोइलेट सिट उखालेर यहाँनिर फुटालेर यहाँनिर कमोड सिट राख्ने हो, जसले गर्दा निकाल्नु परिरहेको। हामीसँग हिल्टी मेसिन त छ, तर घर छैन, पाल्पामा छैन। यहाँनिर सोचेको खोजेको पनि कहीँ पाइएन क्या हिल्टी मेसिन। यहाँनिर भाडामा ल्याउनु हुन्थ्यो, उतिखेर यो जान्थ्यो, अब छैन। यस्तो दुःख गर्नु परिरहेको, हातले फुटाल्नु परिरहेको, हात पनि दुखिसक्यो, फोरा निस्क्यो क्या। हात तिर्का धन्न त यहाँ तिन तिन चार चारजना हाम्रो पालै पालो हान्दा हान्दा यति फुट्यो, बहुत टाइट छ माल।
यतातिर हामीले चाहिँ बेसिनको लागि फुटालेको यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर डबल बेसिन लाग्छ, यहाँ फुटाल्नु पर्ने भयो। यहाँनिर पाइप छैन। अनि यो एल्बो पनि एङ्गलको दुईवटा हुने हो। अनि यो ठाउँमा यो सावर हुने हो, मैले भनेको थिएँ हजुर, हो यो ठाउँमा सावर हुने हो। त्यही भएर चाहिँ यसलाई चाहिँ फुटाल्नु पर्यो गाइज। ल गाइज, अब चाहिँ फुटालिसकेपछि म देखाउँछु हजुरलाई। गाइज, आज फाइनल्ली चौथो दिन, हामी यहाँ 3-4 दिनबाट यहाँ काम गरिरहेको छौँ। आज चाहिँ म प्यानल फिट गर्न जाँदैछु। सो यो प्यानल फिटिङको म हजुरलाई भिडियो देखाउनको लागि चाहिँ आज चाहिँ जस प्यानल फिटिङ गर्न जाँदैछु गाइज। सो यसलाई कसरी गर्ने म आज हजुरलाई सिकाउँछु।
गाइज, हजुरहरूले जहिले पनि यो प्यानल बुन्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, जहिले पनि यो एमसिबीमा लाँदाखेरि जुन वायर छ त्यो वायरलाई चाहिँ एकदम तासिसकेपछि छिलिसकेपछि त्यसलाई चाहिँ फोल्ड गर्नु होला। फोल्ड गर्नु भने के हुन्छ कि त्यहाँबाट स्पार्किङ हुन्न अनि लुज कनेक्सन हुन्न, जसले गर्दा चाहिँ आग लागि हुँदैन। एउटा मेन पोइन्ट त्यो हो, छोप्नु होला। अनि यो जुन एसपिएमसिबीसम्म लाँदाखेरि जुन एमसिबीसम्म लानुहुन्छ नि त्यो वायरलाई चाहिँ एकदम मजाले फोल्ड गरेर केबल टाई बाँधेर एकदम अनि देखिँदाखेरि ओहो भन्ने टाइपले जे होस् लुक्स अलि ल्याउनु होला। त्यसलाई ल्याइसकेपछि एकदम राम्रो देखिन्छ। अहिले एकछिनपछि मेरोमा पनि देख्न सक्नुहुन्छ है। सो त्यसरी चाहिँ काम गर्नु होला। अनि फेरि के गर्नु होला कि सबैमा केबल टाई लगाइसकेपछि अब एमसिबीमा राखिसकेपछि एकचोटि आफैले हातले टेस्ट गर्नु होला कि यो लुज छ कि छैन, मैले गरेको ठिक छ वा छैन भनेर। अनि एउटा मेन पोइन्ट भनेको त्यो ख्याल गर्नु होला, जसरी मैले यो जुन तारहरू नापेर काटेँ नि त्यो काट्दाखेरि के ख्याल गर्नु होला कि प्रत्येक जुन वायर छ नि सबभन्दा अलिक टाढाको डुडीलाई अलिकति लामो, अनि बिचको डुडीलाई अलिकति सानो, अनि फेरि अझै यता पछितिरको लागि अझै सानो, त्यसै गरी step by step by step by सानो ठुलो सानो ठुलो गर्दै काट्नु होला। त्यसरी काट्नु भने के हुन्छ कि जसरी यहाँनिर मेरो फिनिसिङ देखियो नि हो अहिले यो जुन तिनवटा वायर हो त्यसरी नै हजुरको फिनिसिङ पनि एकदम राम्रो देखिन्छ। जसरी हामीलाई पढ्दाखेरि कलेजहरूमा सरहरूले सिकाउनुहुन्थ्यो नि हो त्यसै गरी नै गर्दाखेरि एकदम बेटर आउँछ त्यो कुराहरू अप्लाई गर्दाखेरि। र यहाँनिर मैले चाहिँ सबै ड्रिल मेसिनको युज गरिरहेको छु, त्यो डिसी ड्रिल मेसिन। सो हजुरले पनि युज गर्नु होला यदि छ भने, छैन भने स्क्रुड्राइभरले गर्दा पनि केही भएन। तर त्यही हो, ड्रिल मेसिन युज गर्नु भने हजुरको के हुन्छ कि एकदम टाइम बच्छ, टाइम is money. So मैले प्रत्येक भिडियोहरूमा भनिरहेको छु। र गाइज यहाँनिर मैले केबल टाईहरू एकदम प्रोपर मिलाएर चाहिँ राखिरहेको छु। र यसको चाहिँ मेन जुन केबल छ त्यो केबलको भिडियो पनि आउँछ, तर अघिल्लो पार्टमा, यो चाहिँ पार्ट 3 हो, पार्ट 4 मा आउँछ गाइज है त।
फाइनली गाइज म यो बुनिरहेको थिएँ, यो चाहिँ सकिसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ प्यानल बुनिसकेँ। यसरी चाहिँ यो जुन देखिरहेको छ यो सानो सानो नटहरू, यो चाहिँ कनेक्टर हो, जुन यो देखिरहेको यो चाहिँ कनेक्टर है, यो पनि कनेक्टर हो, यो अर्थिङको हो, यो पनि अर्थिङको छ, यो चाहिँ न्युट्रलको कनेक्टर हो, यो चाहिँ टिपी एमसिबी हो, यो पनि टिपी एमसिबी हो, यो 25 को हो, यो 63 को छ, यो चाहिँ एसपी एमसिबी 16 एम्पियर 16 एम्पियर छ है गाइज। ल भाइ यो चाहिँ फ्लेक्सिबल पाइप है, यसरी दिएको छौँ यहाँनिरबाट। सो अब चाहिँ अर्को हामी जाँदैछौँ अर्कोतिर। र गाइज यो साइड आउँदैछु म, यो अझै बुनेको छैन, अब यो बुन्ने हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तार ल्याएर यहाँ रेडी छ। अब चाहिँ यसलाई केबल टाई हालेर एकदम मजाले यसलाई म बुन्छु।
र यहाँ देख्न सक्नुहुन्छ गाइज मैले चाहिँ यहाँनिर केबल टाईले एकदम मजाले वायरहरू एकदम मजाले बुन्दै काट्दै गरिरहेको छु। यानि कि केबल टाई यहाँनिर देख्न सक्नुहुन्छ एकदम मिलाई मिलाई चाहिँ लामो गराएर टिनिक्क पारेर एकदम केबल टाईले मजाले टाइट गर्दै बाँध्दै टाइट गर्दै बाँध्दै अलिकति लामो लाँदै फेरि केबल टाईले बाँध्दै गर्दै गरिराखु हो। यसरी नै गर्नुहोला। यो भनेको प्रत्येक स्टेप बाई स्टेप म गइराखु ताकि हजुरलाई पनि यहाँ बुझ्न सजिलो होस् र मैले पनि हजुरलाई बुझाउन सजिलो होस् भनेर चाहिँ यसरी सिकाइरहेको छु। र यहाँनिर अघि नै पनि मैले भनेको थिएँ प्रत्येक तारहरू नाप्दाखेरि काट्दाखेरि कसरी काट्नु होला, जुन अलि टाढाको डुडी भए अलि लामो काट्ने, अनि त्योभन्दा अलि छोटो भए अलिकति छोटो काट्ने, त्योभन्दा नि अलि छोटो भए अलिकति छोटो काट्ने। लगभग हजुरको एक इन्चीको र या आधी इन्ची यानि कि 10 mm या 5 mm को फरकमा काट्नु होला कि काट्दाखेरि, वायर काट्दाखेरि। अनि त्यसरी चाहिँ तासेर हाल्दाखेरि एकदम बराबर जान्छ क्या, एकदम राम्ररी देखिन्छ कि। सो त्यसरी चाहिँ कटिङ गर्नु होला है। अनि यो केबल टाई राख्दाखेरि जुन अघि नै मैले भने स्टेप बाई स्टेप जानु होला, एकदम तिनिक्क पारेर कताबाट लाने हो, कर्नरबाट लाने भए कर्नरतिरबाट लगाएर एकदम मिलाएर जस्तो भुइँको लेभल अनि माथि उठ्ने लेभल एकदम मिलोस् के, त्यहाँबाट जे होस् हेर्दा पनि ओहो भन्ने टाइपले होस्। अनि जुन यो एमसिबीमा पनि अब एकदम मजाले मैले काटेर सबै अब नापेर काटेँ, अनि काटेर पछि ड्रिल मेसिन सबै युज गरिरहेको छु ताकि मेरो काम फास्ट होस् भनेर। सो मैले गर्ने नै यसरी हो। मैले चाहिँ फर्स्ट टाइम मैले ड्रिलको युज गरिरहेको छु यो भवनमा। जब मैले पाल्पा जान लागेपछि मैले 8000 समथिङ 8000को ड्रिल मेसिन किनेँ। ड्रिल मेसिन किनिसकेपछि कसरी हुन्छ, पाल्पा गइसकेपछि अलिकति टाइमलाई म्यानेज गरौँ। सो त्यो हिसाबले चाहिँ मैले अब ड्रिल मेसिन किनेर चाहिँ यहाँनिर अप्लाई गरिरहेको छु, यानि कि युज गरिरहेको छु गाइज। यदि हजुरलाई वायरिङ प्लम्बिङ गराउनु छ भने हामीले सम्झिन सक्नुहुन्छ। हाम्रो चाहिँ कन्ट्याक्ट नम्बर जुन यो तल देखिरहेको छ यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो, हजुरले डाइरेक्ट मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ।
फाइनली गाइज यो पनि सकिसक्यो, म भर्खरै यो गरिरहेको थिएँ, देख्नुभयो नि सकिसक्यो। वाह, यो चाहिँ फरक फरक एमसिबी भएको हुनाले यो जुन प्लेट छ नि तल्लो, हो यो प्लेट राख्न पाएन कि मैले। ल गाइज सो कस्तो लाग्यो मेरो फिनिसिङ है? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि यतातिर पनि छ, मैले प्यानल बुनेको छु, अघि त्यहाँ बुनिरहेको थिएँ, हो त्यो ठाउँमा म हजुरलाई लिएर जाँदैछु। हेर्नु है कस्तो छ मेरो फिनिसिङ गाइज, म जस्ट आफ्नो फिनिसिङ देखाउँछु। ल यहाँ पनि बुनिसकेँ है, देख्नुभयो नि, अघि यही बुनिरहेको थिएँ।
वाउ, हाम्रो काम चाहिँ लगातार रूपमा चलिरहेको छ। म त्यता पनि देखाउँछु गाइज। गाइज, आज चौथो दिनको दिन पनि काम भइरहेको, 4 दिन भयो आज आएको है। काम गरेको चाहिँ 3-4 दिन चाहिँ भयो काम गरेको पनि। अब यहाँ देखाउन जाँदैछु म, यतातिर एडजस्ट फ्यान जोड्दै हुनुहुन्छ क्या दाइहरूले। आज यतातिर एडजस्ट फ्यान जोड्ने हो, यो साइडमा यहाँनिर एडजस्ट फ्यान जोड्ने हो गाइज। आज चाहिँ देख्नुभयो यतातिर लगभग लगभग भ्याइयो। यो चाहिँ मिररको लागि छ, अनि यो चाहिँ बत्तीको लागि, यहाँ पङ्खा बत्ती सबैको लागि। यहाँ बिओक्यूमा जे छ त्यही मिलाइदिनु पऱ्यो। सो राखेको छौँ यसरी। यहाँ चाहिँ 3 ग्याङ स्विच हो, तर यहाँ बत्ती चाहिँ दुईवटा छ, त्यही भएर चाहिँ एउटा प्लेट लगाइदिएको, सादा स्विचवाला प्लेट। र यसमा चाहिँ वायरिङ सकिसकेको छ। यसमा चाहिँ के बाँकी छ भन्दाखेरि हाम्रो एडजस्ट फ्यान ठोक्न मात्र बाँकी छ। अनि यहाँनिर जुन यो प्लम्बिङ हुँदैछ गाइज, अहिले हाम्रो यसमा चाहिँ प्लम्बिङ हुँदैछ। ऊ त्यहाँ फेरि निकालेर एडजस्ट फ्यान हालिदियो त्यहाँ दुइटा, देख्नुभयो नि। सामान ए प्लम्बिङ गरिराख्न हाम्रो कृष्ण साथीले 1.5 इन्चीको लागि पनि यहाँ गरिसक्यो भर्खरै, देख्नुभयो। ए यहाँनिर कमोड राख्ने हो। यो आज यो काम आज भ्याइन्छ, यो काम जसरी पनि भ्याउनुपर्छ। अनि यहाँ कन्सिल राखिदिनु, कन्सिल मात्र हुन्छ एउटा सर नआउने, अरू केही पनि हुन्न। यो चाहिँ हामीले यसरी काटेर लिएर गयौँ, किनकि यहाँबाट काट्दा बित्तिकै टाल जान्थ्यो कि नोक्सान हुन्थ्यो। अब यो त जसरी नै फुटाउनु नै पर्थ्यो, त्यही यो फुटालेको। यतातिर चाहिँ टाल नोक्सान नगर्ने भनेर हो। अब म फिट भइसकेपछि देखाउँछु गाइज हजुरलाई। गाइज यहाँ देख्न सक्नुहुन्छ, मैले हजुरलाई भनेको थिएँ नि, जति बेला हामीले चाहिँ यो प्लम्बिङ गर्छौँ अनि प्लम्बिङ गरेको पछि हामीले म देखाउँछु हजुरलाई भनेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ चाहिँ दुईवटा बेसिन हुन्छ। सो यो बेसिन आइसकेपछि पनि देख्न पाउनुहुनेछ। र यहाँनिर हामीले कन्सिल राखेको छौँ, कन्सिलको लागि एउटा धारा भनेको थिएँ, सो यहाँ राखेको छौँ। र यतातिर मैले भनेको थिएँ नि एडजस्ट फ्यान राख्ने भनेर, सो यहाँ एडजस्ट फ्यानको लागि यहाँ राखिरहेको छौँ हाम्रो साथीले है। देख्नुभयो एडजस्ट फ्यान दुईवटा
पङ्खा छ।
ल गाइज खै ल ठिक छ, लगाइसक्यौ। वा अमेजिङ, दामी देख्नुभयो नि। अब त्यहाँनिर हल्लै जान्थ्यो कि पुरै त्यो होलभन्दा यो सानो छ कि एडजस्ट फ्यान, त्यहाँ केही न केही त जुगाड लाउन पर्यो। सो यसरी गरिदिएको, के गर्ने त, काम त गर्न पर्यो जसरी नै। सो गाइज हामीले यता गरिसक्यौँ होइन। अब यता मैले भन्थेँ नि हजुरलाई पानी ट्याङ्की पनि जोडेको देखाउँछु भनेको थिएँ, आज नुहाउन गइएछ कि, नुहाउँदाखेरि अब केटाहरूले यता काम गर्दै थियो, त्यही भएर देखाउन पाएन। अब चाहिँ म हजुरलाई जस्ट ट्याङ्की जोडेको देखाउँछु, कहाँनिर ट्याङ्की जोडेको छौँ, कहाँनिर राखेको छौँ। अनि एयरको लागि मैले कसरी राख्छु, कति टाढा हुँदाखेरि कसरी राख्छु हो त्यो पनि म देखाउँछु हजुरलाई है। जुन भन्छु नि जहिले पनि म एयरको लागि यसरी राख्नुपर्छ, यदि यसरी राख्यो भने कहिले जिन्दगीमा पनि एयर लिन्न, जुन मैले भन्छु नि हो, आज मैले त देखाउन जाँदैछु हजुरलाई गाइज। अब यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले ट्याङ्की यहाँ राख्यौँ होइन, जस 45 र युनियन राखेर यसको एयर देख्नु भएन नि, हो एयर कहाँ राखेको छु, यो जिन्दगीमा एयर लिन्न। देख्नुभयो यसको प्रोसेस कति लामो छ, त्यहाँसम्म छ नि, हो त्यहाँ मैले जुम गरेर नै हजुरलाई देखाएँ है। देख्नुभयो टी यसरी राखेको, त्यहाँबाट आहा यसरी राखेको, देख्नुभयो। यो चाहिँ पहिल्यै अलरेडी अरू कसैले नै गरेको थियो, अनि यहाँनिर सब बिग्रेको थियो, कोटेसन अनुसार बिओक्यू अनुसार एउटा पनि थिएन, त्यही भएर यहाँ बनाउन आएको म गाइज। देख्नुभयो नि यसरी राखिदिएको छु, यसरी नै राख्नु होला है एयरको राख्दाखेरि, कहिले जिन्दगीमा एयर लिन्न गाइज। अब अर्कोतिर पनि म देखाउँछु, यहाँ चाहिँ हामीले 1000 लिटरको राखेको छौँ, अर्कोतिर फेरि 500 छ, म त्यो देखाउन जाँदैछु हजुरलाई है। 500 लिटरको पनि छ। र हाम्रो वायरिङ लगभग लगभग पुरै सक्यो। अब एडजस्ट फ्यान छ, अझै दुईवटा जोड्न छ अर्को बाथरुममा, अहिले अर्को बाथरुममा पनि देखाउँछु कि जोडिसकेँ कि जोड्न बाँकी छ है गाइज। यहाँ पनि देख्नुभयो ट्याङ्की, यहाँनिर यता राख्ने ठाउँै छैन कि के गर्ने, अब राख्न त पऱ्यो एकतिर। सो यहाँ देख्न सक्नुहुन्छ यसरी राखिदिएको छौँ हामी, देख्नुभयो। यसको लागि एयर यहाँ छैन नि, जस्तो धेरै घरहरूमा देख्नुहुन्छ कि जहाँनिर त्यो गेट बल हुन्छ नि त्यहाँनिर एयर राख्छन्, तर मैले चाहिँ राख्दैन है, किनकि मलाई थाहा छ नि, म किनकि प्लम्बर हो, मलाई थाहा छ, मैले धेरै काम गरिसकेँ, कस्तो ठाउँमा एयर लिन्छ अनि कसरी गर्दा एयर लिँदैन हो, त्यो हिसाबले चाहिँ मैले काम गर्छु होइन। त्यही भएर चाहिँ यहाँनिर मैले एयरको लागि कहाँ दिएको छु भन्दाखेरि त्यहाँ देख्न सक्नुहुन्छ जुन सिँढी छ नि त्यहाँबाट उठ्यो सिधा, जहिले पनि सिधा ठाउँमा राख्नुपर्छ कि एयरको यदि त्यहाँ राख्यो भने एयर जिन्दगीमा लिन्न क्या। देख्नुभयो नि यसरी राखेको छु मैले, देख्नुभयो। हो हजुरले पनि यसरी नै राख्नु होला है। जस्तो मैले जुम गरेँ देख्नुभयो, टी राखेको छु, यहाँ एयर छ, अलि यता ए यसरी आहा। र मैले हजुरलाई भनेको थिएँ नि अर्को रुममा पनि बाथरुममा पनि देखाउँछु, त्यहाँनिर हामीले चाहिँ आज बेसिन जोड्छौँ अनि दुईवटा पार्टेसन जोड्ने हो त्यहाँनिर युरिनलनिर, त्यहाँनिर दुईवटा पार्टेसन जोड्न हो, त्यो पनि म हजुरलाई देखाउँछु है गाइज। म जाँदैछु है। अब हाम्रो दाईहरू त्यसमा काम गर्दै हुनुहुन्छ, एडजस्ट फ्यान लगाइसकेका छन् दुईवटा, अब यसमा चाहिँ अझै लाउनु भएको छैन। सो यहाँनिर हामीले बेसिन युरिनलको पार्टिसन दुईवटा राखिसकेका छौँ। यहाँ ए बेसिन यहाँ छ, ए पार्टिसन यहाँ छ, यहीँ लाउने हो, यो युरिनल भयो। अनि यहाँनिर पहिला पुरानो बेसिन थियो, त्यो निकालेर अर्को यो नयाँ हालेको के, त्यो कोटेसन अनुसार केही पनि थिएन क्या, त्यही भएर अब म आएँ अब नि त्यसलाई अब कोटेसन अनुसार राखिदिनु पऱ्यो सबै निकालेर। अनि यहाँनिर मिरर लाइटको लागि यहाँ राखिदिएको छौँ, अब ऐना राख्ने हो, अनि कहाँनिर माग्छ थाहा छैन। अनि मैले भनेको थिएँ नि हजुरलाई एडजस्ट फ्यानको लागि अझै एउटा बाथरुममा राख्न बाँकी छ। हो त्यो बाथरुम कुन हो भन्दाखेरि यो हो, देख्नुभयो पावर सकेट त्यहाँ दुईवटा राख्नुभयो, त्यही नै हुन्छ है हाम्रो एडजस्ट फ्यान। जसरी त्यो रुममा हाम्रो दाइहरूले हानिराख्नु भयो नि, गराइराख्नु भयो, हो त्यस्तै गरी यसमा पनि गराउने हो। अब हान्ने सपोर्ट केले दिने हो, दाउराले, यानि कि दाउरामा स्क्रु हानेर अनि त्यसरी चाहिँ हान्ने हो क्या। यता चाहिँ मस्त काम चलिरहेको। ए हानिसक्यौ? वाउ, देख्नुभयो यहाँ आउनुभन्दा अगाडि त्यो 8000को ड्रिल मेसिन हो यो जुन छ नि डिसी ब्याट्रीवाला, कति 20 भोल्टको, यो किनेर आएको के यहाँ काम गर्नलाई, चाँडै काम भ्याउनलाई। ल यता फेरि यो कन्सिललाई बुनिदिइराखेँ हाम्रो साथीले। यहाँ चाहिँ केही पनि थिएन। सो म इस्टिमेट पढेँ, इस्टिमेट पढिसकेपछि यहाँ के के छ सबै कुरा थाहा पाएँ, अनि त्यही अनुसार हाल्न जाँदैछु गाइज। अब चाहिँ यो सबै कम्प्लिट भइसकेपछि म हजुरलाई देखाउँछु। म सबै कम्प्लिट भइसकेपछि हजुरलाई देखाउँछु गाइज। त्यतिन्जेलको लागि बनिराख्नु, भिडियोमा स्किप नगरिकन हेर्नु होला।